अहिले मलाई थाहा थिएन यहाँ सर्भिस सेन्टर नै छ भने, एउटा एयरपोर्टतिर छ, नयाँ एयरपोर्ट यहाँ हुने रहेछ, सर्भिस भनेर लेखेको छु। यहाँ अर्को गाडी रहेछ शुभ अधिकारी, अनि यो अग्नि,
यही दुइटा मात्रै।
ए दुईवटा टुरिस्ट ओन्ली अनुजले बनाएको गाडी। शुभ अधिकारीको त लगभग अनुजले नै बनाएको हुन्छ। त्यसको लागि त्यहाँ रहेछ लेलेन्ड।
त्यसैले होला।
ल गल्ली ठिक छ, पर्फेक्ट, यतिको गल्ली सिम्पल छ नि है एकदम। ल यही है त गाइज,
अभियसली सेतो भएको देखाइदियो।
फोहोर हुन्छ क्या सिट। ल यही।
अब हामी लाग्यौँ।
ल यो चाहिँ सही लाग्यो है, यति भएपछि हेर्न मिल्यो। वाइफाईको क्युआर यहीँ छ यी। ल है त बने पाएपछि नयाँ नयाँ रहेछ। Greyhound, new Greyhound bus, Lamachaur, Pokhara, Kathmandu. टोइलेटवाला गाडी।
ल ल चटपट बोकेर आउनु है।
ल है त साथीहरू, welcome to my channel from Pokhara Nepal. आज अहिले चाहिँ कति 1 बजिसकेको छ। अनि आज चाहिँ गाडी सर्भिसिङ गर्ने, 20,000 किलोमिटर कटिसक्यो। अनि गाडी सर्भिसिङ गर्न भनेर यहाँ पोखरा पर्स्याङमा आएन। हिजो काठमाडौँमै सर्भिसिङ गर्ने कुरो हो, तर फेरि अब जस्तो हब ग्रिजिङ हो कि ग्रिजिङ गर्न पऱ्यो भने चाहिँ फेरि यता नम्बरमा आउन अलि भ्याइन्न कि भन्ने जस्तो कुरोले चाहिँ अब भोलि यही पोखरामा गर्ने आनन्दसित भनेर आज गलेङमा मान्छे छोडेर फनक्क फर्केर पोखरा आएन। अब हामीलाई बुटोल जानुभन्दा पोखरा नजिक पऱ्यो, त्यही भएर अन्त अब म अघिल्लो पालि सर्भिसिङ गरेको होइन नि त, अब अहिले चाहिँ अब सर्भिसिङै गर्न भनेर आएको। के कसो हुन्छ, कति के कति लाग्दो रहेछ हुन्छ नि सर्भिसिङ गर्दा। जस्तै बाइक स्कुटरको सर्भिसिङ गरेको भिडियो त मैले पहिला पहिला हालिसकेको छु, कति लाग्थ्यो ह्यान त्यान मेरो पुरानो बहुत पुरानो भिडियोहरूमा। अब अहिले चाहिँ बसमै फर्स्ट टाइम हो, कति लाग्छ हेरौँ देखाउँछु। अब टिप छैन गाडीको, अब कति यति कमाउँछ महिनामा भनेर देखाउनलाई ट्याक्क 10 टिप भए हुन्छ नि हिसाब मिल्थ्यो। अब 15 टिप धेरै हुन्छ, 10 टिप एकदम बेस्ट, 7.5 टिप ओके ओके टाइपको हो। त्यही भएर हाम्रो त त्यति पनि छैन। त्यही भएर अब चाहिँ डे नाइट चल्ने कुरो छ। डे नाइट चले बल्ल टिप हल्का हुन्छ, जस्तै एक दिन नाइट, अर्को दिन आसी डे, फेरि नाइट, त्यसरी त्यही जाऊँ। त्यो कति कमाउँछ ह्यान त्यान चाहिँ पछि 10 टिप कुनै बेला कतै आएर मिलेर चलियो भने चाहिँ बल्ल मिल्छ देखाउन, ट्याक्क महिनामा यति ल यति बच्दो रहेछ भनेर। त्यो पछिको कुरो है त। अहिले चाहिँ यो सर्भिसिङमा के के गर्दा रहेछन्, के के फेर्दा रहेछन्, कति लाग्दो रहेछ, अनि मैले देखाउँछु कुन कतिमा फेर्न पर्छ भन्ने एउटा लिस्ट छ मसँग, त्यो देखाउँछु है त। अब चाहिँ हामी पर्स्याङ जाऊँ। म चाहिँ अहिले यहाँ 0 किलोमिटर फिर्केमा हो। अनि अर्को कुरो, गाडी चाहिँ 1.5 घन्टा पहिला आइसकेको थियो, अहिले चाहिँ 1 बजेर 11 मिनट गएको नि त। मेरो क्लास फेरि 11:30 बजीदेखि 3 बजीसम्म थियो क्या, अनि एउटा पिरियड पढेँ, अब अर्को पिरियड छोडिदिएको। अब के गर्नु, यहीँ छन् गाडी, यहीँ सर्भिसिङ गर्दैन, केलाई क्लास भनेर जानु, बरु यता हेरौँ के कसो रहेछ त्यही भनेर एउटा। अब 3 बजीसम्म कुर्दा त फेरि यता धेरै ढिलो हुन्छ, म त भ्याउनु त भ्याउनु होला त्यही पनि भनेर अब आएको। त्यहाँ चाहिँ पूजन दाई, रोहन अनि कविराज छन्। अब हामी म र मनिष जान्छौँ, अनि त्यहीँको देखाउँला। ल है त म यो पर्स्याङको अशोक लेल्यान्डमा आएँ। भाइ मलाई थाहा थिएन यहाँ सर्भिस सेन्टर नै छ भने, एउटा एयरपोर्टतिर छ, नयाँ एयरपोर्ट यहाँ हुने रहेछ, सर्भिस भनेर लेखेको छु। यहाँ अर्को गाडी रहेछ शुभ अधिकारी, अनि यो अग्नि। हेरौँ अरू यहीँ होला नि भित्र।
ठ्याक्कै मैले बनाएको के
के अच्छा मन्जी काम हुँदैछ नि?
सबै काम सकिसक्यो।
भ्याइसक्यो।
ए केही गर्नै परेन, त्यो त राम्रो कुरो हो नि त।
भ्याइयो। मोबिल फेर्यो, के के फेर्यो,
यो सब दुःख मैले
मोबाइल त फेरेन होला
फेर्यो होइन मोबिल फेरेको।
गरेको। कविराज त हेरेर सब दुःख मैले गरेको।
भनेपछि त पड्का हान्ने हो।
सब काम गराएको मैले
के रे,
खै त पूजन दाई,
यहाँ।
सब दुःख मैले गरेको।
होइन, त्यो त यसो टच भएको मैले काम।
पूजन दाई खै त
पूजन दाइ बाहिर जानुभयो, पूजन दाइ सर जानुभयो।
हाम्रो ह्यान्डसम। अब त डे चल्ने अरे के अरे, हाम्रो भोलि नम्बर डे, तर भोलि हामी गइएन। ल है त सर्भिसिङ गरेर त सकिएछ, अब आफूले त केही हेर्न पाइएन। पछि आएर मैले यहाँ त बोनटको लक अनि उस मिटरमा हाम्रो फ्युलको देखाएको थिएन नि त, त्यो हेर्नु भने अब अरू त अब यही गाडीहरूको देखाउनु त होला नि। के कसो?
भिडियो त भ्याउनु पर्यो, यिनलाई देखाएर नि भएन।
पार्ट टूमा हो।
पार्ट टू होइन, अब यसैमा भ्याउने हो। ल त सुरु गरौँ है त।
अनि ग्रेहाउन्डले भनेको
फर्स्टमा छ हाम्रो शुभ अधिकारी ट्राभल।
हाम्रो त होइन, अरूको।
मैले फेरि हाम्रै भन्ने बानी छ कि, हाम्रो मतलब भाइ बोली नै यस्तै छ, हाम्रो भनेपछि मेरो होइन, जस्ट हाम्रो शुभ अधिकारी ट्राभल्स।
अरू
यो चाहिँ हरियो नम्बर प्लेटमा रहेछ, 326, त्यो 325, अब अर्को 24 छ कि 27, ए दुईवटा।
यही दुइटा मात्रै।
टुरिस्ट ओन्ली अनुजले बनाएको गाडी, शुभ अधिकारीको त लगभग अनुजले नै बनाएको हुन्छ। त्यसको लाइट त्यहाँ रहेछ, लेलेन्ड दुई सोली जम्मा।
दुई सली हराउनु रहेछ।
यो हेडलाइटमा त पानी पस्यो त,
अघि पुरै यहाँभरि पानी पानी थियो, सुकेछ क्या।
यो यहाँ टोटासिल नानेर हो कि यस्ता के कारणले पानी पस्यो त?
हेरी हेरी यस्ताबाट कि यहाँ हेर्नु नि, यत्रो ग्याप छ
यस्तो त नहुनु पर्ने हो त हेडलाइटमा त। यो बडीवालाको गल्ती हो।
यहाँ नि, यत्रो ग्याप छ।
यसको यो लाइट चाहिँ राम्रो हुन्छ रातिमा हिँड्दा।
यसको भन्दा नि ग्रेहाउन्डको राम्रो देख्छ।
त्यो नि हेरौँला, यता नि पानी रहेछ है।
यो त्यसमा नि
मैले यो जुन उहाँ बन्दै थियो नि अर्जुन दाइहरूको गाडी, यस्तै हेडलाइट राख्ने भनेको उहाँहरूले अब अर्कै तरिकाले गराउनु भयो। आफ्नो बनाउँदा आफ्नो तरिकाले बनाइन्छ के अरे, उहाँहरूको इच्छा। यसको चाहिँ माथि रहेछ यो अलि होइन र कि उही साइज हो। ल दुइटै सेम हो।
उसमा छ
साइडमा चाहिँ यो यस्तो खालको डिजाइन रहेछ, हल्का फरक, अलि लामो रहेछ। अब साइड बडीमा चाहिँ SAT Shubh Adhikari travels welcome. शुभ अधिकारीमा के दिन्छन् रे भाइ?
Burger sandwich.
Burger sandwich serve हुन्छ है त, सर्भ टक्क लाएर। सिसा चाहिँ सिङ्गल कटिङ खालको रहेछ। स्लिपर अरू चाहिँ भित्रैबाट हेरौँला। यता चाहिँ लाइटहरू हालेको रहेछन्। ए वाटरप्रुफ हो क्या, हावा लिक भयो क्या। लाइट चाहिँ यो हाम्रो जस्तै खालको रहेछ, हाम्रो चाहिँ यो छैन। अब नेपाल तथा भारतको कुनै पनि तीर्थस्थल भ्रमण तथा प्याकेज टुरको लागि हामीलाई सम्पर्क गर्नुहोला, सम्झिनुहोला। नम्बर चाहिँ यता छ शुभ अधिकारीको, अनुज बडी बिल्डर। कलर राम्रो है, अधिकारी यस्तै कलरमै हुन्छ हरेक गाडीहरू। ल स्लिपर लग्जरी एसी। अब चाहिँ भित्र जाउँ है त। टायर चाहिँ पोखराको गाडीको जे होस् कमै घटिन्छ उता स्याङ्जाको कम्पेरिजनमा। यो चाहिँ यस्तो चाबी लक सिस्टम होइन, म्याग्नेट सिस्टम रहेछ। सही हो है, सही हो। साइड लाइट चाहिँ यहाँ छ, अर्को उहाँ छ। अगाडिको नि ठिकै घटियो। ओइल क्याप नरहेछ पछाडि नि अगाडि नि। यो खुल्दा चाहिँ यस्तो देखिन्छ है त
के भन्नु?
योभन्दा। भित्र जाऊँ। यहाँ टायरमा लाइट रहेछ नि, यता नि छ। कस्तो अर्कै फिल हुने है, भित्र सेन्ट हाने रहेछ नि। यसको अर्कै छ क्या, हाम्रो यस्तो तारहरू भयो जस्तो वायर भयो जस्तो मान्दैन है मैले।
अँ अँ
अन्त सेम त सेमै हो, BS3 नै हो है, हेरेर थाहा हुन्छ।
यसको के हो यस्तो तार?
यहाँ ग्याप रहेछ, क्याबिन है त गाइज।
अब अभियसली पोखरा गाडीमा केही
स्लिपर यो त सुत्नै मिल्ने तरिकाले बनाएर रहेछन्। स्पिकर उहाँ माथि दुइटा रहेछ, यो खोल्ने कुरा भयो। स्टेरिङ, ड्यासबोर्ड यस्तो। भित्रै जाऊँ। सोफा सिटर गाडी। यो गल्ली चाहिँ यो जस्तै बिचमा खाल्टोवाला रहेछ कि, हाम्रो सलत्त यो नखाल्टो, यो चाहिँ खाल्टो। खाल्टोवालाको फाइदा चाहिँ त्यहाँ लाइटहरू राख्न मिल्छ। अँधेरो चाहिँ फ्ल्यासै बाल्न पर्ने हो कि। ल गल्ली ठिक छ, पर्फेक्ट। यतिको गल्ली हिँड्न मिल्छ आनन्दले। सिटहरू हेर्नु राम्रै सिट छ। रेक्जिनै त भन्ने होला क्या।
हार्ड हो यो फोल्डिङ।
फोल्डिङ बोतल होल्डर चाहिँ यहाँ रहेछ। यो पनि ठिकै हो, तर यहाँभन्दा उताकोलाई त यहाँ त दुःख हुन्छ नि त, त्यही भएर यो ठिक हो क्या। पोर्ट चाहिँ त्यस्तो खालको रहेछ। हो सही हो। यो चाहिँ कडा है, सुज राख्ने ठाउँ, सुज राख्ने ठाउँ एकदम पर्फेक्ट। यहाँ स्लिपर यस्तो छ, ढोका चाहिँ नरहेछ स्लिपरमा। हाइट चाहिँ अलिक सानै हो स्लिपरको, यस्तो हेर्दा हेर्नु न। पछाडि आरएस लाने ठाउँ चाहिँ दामी। ए स्क्रिन नै रहेछ अटो स्टारको। ल यो चाहिँ सही लाग्यो है। यति भएपछि हेर्न मिल्यो। वाइफाईको क्युआर यहीँ छ है। ल है त, म चाहिँ लास्ट सिटमा छु। यो चाहिँ फोल्डिङ नहुँदो रहेछ, यहाँ डिक्कीको उस छ। हाम्रो चाहिँ एक स्टेप फोल्डिङ हुन्छ लास्ट सिट। ठिकै, त्यति साह्रो नि होइन फोल्डिङकै उता त्यो सिट चाहिँ कम्फर्टेबल छ। कलाएर बोतल होल्डर समात्ने कुरा। अब अरू त के देखाऊँ नि, बसिहाने कस्तो छ? फोल्ड हान्नु त, फोल्ड हान नि त।
ठिकै छ यो।
ल
पुरानो जति राम्रो छैन क्या यसको।
किन हो?
पुरानो अझै कम्फर्टेबल थियो यसको सिट।
ए, पुरानोमा चाहिँ म चढेँ छैन। ल रोहनले हेरेँ भयो। ल यति नै हो। यसको चाहिँ उता टेक्निक फुट रेस्ट रहेछ। यो उस हाम्रो चाहिँ त्यो छैन, जस्ट एउटा डन्डा मात्र छ। ल अब चाहिँ अर्को गाडीमा जाऊँ है त उता। ल के भन्छ अरे, ग्रे हाउन्ड पनि रहेछ नयाँ। रिभ्यू हान्न जाऊँ भने यिनले। हेर मैले नाइ भन्न सकिनँ, मैले पनि देखाएको छैन रियलमा, मैले पनि देखाएको छ नि।
तपाईँकै लागि त नि भिडियो।
हेरौँ हामीले पनि कस्तो रहेछ, भिडियो त देखाएको थिएँ। ल यहाँ त बडी बिल्डर छ त, टक्क लगाएर पार्किङमै गाडी बनाइदिनु लाग्यो। लोटस कुन
बिक्री भएको 10 बजे त।
यो? यहाँ पार्किङमै गाडी बनाउनु लाग्यो कि गाडी बनाउने ठाउँमा पार्किङ गरेको?
यो पार्किङमा गाडी बनाउनु भएको।
उ हेर्नु त्यहाँ गाडी बनाउनु लाग्यो।
खासै पार्किङ हो।
के भन्छ अरे यो यहीँ बनेको हो र?
ल कपियर गर्नु यो होइन, ऊ त्यो त राजुमा हो कि रे।
ल है त बने पाएपछि नयाँ नयाँ रहेछ। बागमती प्रदेशवाला नम्बर नयाँ सो। यसको लाइटमा त टोटाल सिल हाने होला नि। ए यसमा बरु हाने रहेछ यी। पाइन्छ होला टक्क लारी।
आउनु
को आउनुभयो? यताउता देखाउन नि यस्तो पार्किङ हिलो रहेछ।
यो हेर्नु न, यो पत्र
कति मिटर हो र यो?
12 12 होला।
ए नयाँ नयाँ design, double cutting window, sleeper नरहेछ। पछाडि छ यो अर्को बनेको रहेछ। भित्र जाऊँ न त अब, हिलो रहेछ कि अलि। दाइ भिडियो गराउन मिल्छ बसको? हार्दिक स्वागत। ओए ढोकै खुल्दैन त, टाइट रहेछ। नयाँ यो त भर्खर बन्दै त रहेछ नि अन्त, सकिएको रहेछ।
लगभग लगभग सकियो।
यो त 1 लिटरको लागि त यस्तो यता यता
यो चाहिँ अहिले अनकम्फर्टेबलै हुन्छ होला।
यता रहेछ नि अन्त।
ओहो सिट त
के भयो दबेन? गल्ली चाहिँ ठिक छ,
यो चाहिँ दम्छ रहेछ।
गल्ली okay, rack not okay. Rack कस्तो ला?
फोल्डिङको छैन नि ग्याप, फोल्डिङको ग्याप।
कति ठिकै होइन?
तपाईँको चाहिँ सेयर भएर छैन त्यो।
घोडा हल्का छोडिदियो कि हिँड्न कि
त्यो त नर्मल्ली बस्दा कि ल
ठिक छ, पर्फेक्ट।
हेर्नु
छैन कि इनफ छ त हो। यो चाहिँ अलि यता आएर अलि उस रहेछ, झ्याउ हुने रहेछ। 12 मिटर गाडी नि खुट्टा छोडेर त भएन नि, 11 मिटर भए हो पनि।
नयाँ
बनेपा डिलक्स, डिलक्स पो हो।
एसी
13 14 11 12 13 14 15 16। कतिवटा सिट छन् नि यहाँ?
1 2 3। गाडी त्यस्तो भयो त लागेन है, जति बाहिरबाट हेर्दा थियो।
के भएर
गाडीकै जति बाहिरबाट हेर्दा थियो त्यस्तो भित्रबाट नरहेछ कि।
सिम्पल छ नि है एकदम। ल यही है त गाइज,
अभियसली सेतो भएको देखाइदा।
फोहोर हुन्छ क्या सिट। ल
अब हामी लाग्यौँ।
यहाँ चाहिँ म्युजिकहरूको हाल्दैछ नि यस्तो यस्तो टक्क लगाएर। ड्यासबोर्ड है त, क्याबिन चाहिँ नरहेछ, त्यही भएर त पछाडिको स्पेस राम्रो। अनि मिरर रहेछ यता।
ढोका नि एकदम वाइड छ।
जोडा त्यहाँ रहेछ के अर्कै
ल है त अब हाम्रो ग्रे हाउन्ड है त, नयाँ नयाँ अहिलेको Greyhound, new Greyhound bus, Lamachaur, Pokhara, Kathmandu, Gandaki प्रदेशको नम्बर।
new बस।
लाइट चाहिँ यस्तो होला, नयाँ डिजाइनको लाइट हो यो
राम्रो है।
एकदम। यो चाहिँ पोखरा राजु ग्यारेज है, राजुमा पनि
अहिले राजुमा होइन, हामी यो बनेको चाहिँ राजु।
बनेको चाहिँ राजु ग्यारेजमा। राजुले गाडी राम्रो भन पोखरामा चाहिँ, फिनिसिङ नि राम्रै त छ नि है। कहाँ भएको
इन्डिया।
राजु इज भागिङ। यहाँ ए यहाँ त हाने रहन्छ ओइ, पानी घुस्छ
घुस्दैन।
घुस्छ त्यहाँ, हान्नै पर्छ कि टोटासिल।
ए अँ।
हान्न भन हान्न भन, कसको गाडी हो? पानी पस्छ नि त, झ्याउँछ नि त लाइट त। हाम्रो पसे है मुनिपट्टिको आँखाको लाइट। लाइट चाहिँ यस्तो खालको राखिसक्यो नि।
यो नि तिन थरी बल्दो रहेछ है नि।
अँ त्यो मसँग छ त लाइट, नहालेर मात्र हो।
स्कुटीमा हालेको दुई थरी।
साइड लुक्स नि हेरिदिउँ, पुरा प्लेन आइसक्यो है। व्हिल क्याप चाहिँ कलर यही गाडीको वाला रहेछ। यो चाहिँ पेन्टिङ हो। हाइट त यो त छैन त, दबे त खत्रै। हाम्रो त खतरा माथि हाइट छ नि त। पछाडिको यो नि होचै रहेछ। ग्राउन्ड क्लियरेन्स सस्पेन्सन गाडी नै हो। कति मिटर हो यो?
ए
11 मिटर रहेछ। लाइट छ नि, वाटर प्रुफ लाइट। पिङ्क कलरको लाइट कस्तो यो? फ्ल्यास। अर्को नि यहीँ छ। ब्याक चाहिँ सिम्पल छ है, नथिङ।
तर राम्रो देखिन्छ कि।
त्यो त 3D लेखा रहेछ।
अँ।
यो चाहिँ खतरा है ल, बोल्छ होला है, सही है, खतरा मन पर्यो यो चाहिँ।
अँ त्यो थाहा भएन मलाई भन्ने।
यता छ यो अर्को ग्राउन्ड सेम नै। यो जोडा त दुईवटा हो कि एउटा तिनवटा हो?
दुइटा।
किन दुईवटा तिनवटा किन बनाएको त? माथि त पुरै लाइट हालेको रहेछ नि,
टेल लाइट नै हालेर रहेछ।
पुरै लाइट छ,
टेल लाइट नै हालेर।
टेल लाइट। हामीले हाल्दा कसैको थिएन, अहिले सबैको छ। वासरुम नि है, वासरुम।
राम्रो त लागिरहेको छ नि त त्यतिखेर बिहानै उठेर
Welcome to Greyhound. सही यो
अँ भरे जाने भने।
यहाँ एउटा क्यामेरा चाहिँ,
अँ
यता स्पिकर सिस्टम।
यतै हो गाडी
यो चाहिँ नयाँवाला रहेछ।
छैन अलि अर्को काम थियो र गाडीको अर्को काम गर्नलाई हालेर गएको 15-20 दिन भइसक्यो। अह गएको छैन लेख्न। अस्ति कुमारले जाम भन्दै थियो भ्याइन बेलुका रौसी खाने रातको हुन्छ मलाई काम छ भनेर भन्यो।
सही त बोतल होल्डर यहाँ है। गल्ली स्पेस ठिकठाक।
खै अस्ति आएको थियो क्या त्यहाँ तल लेख्नतिर आएको थियो, जाम भन्दै थियो, बोलाएको थियो, म जान्न भयो काम छ भनेर।
हँ
यो धेरै फुक्क भयो।
बेलुका झार्न भन्दै थियो क्या।
मुनिको डाँडलाई हुन्छ नि त।
यो चाहिँ बवाल रहेछ यस्तो माथि।
ल ल ल ल।
अँ भन ल, कस्तो रहेछ?
यो धेरै फुक्क भयो।
अँ
यस्तै कस्तो ढाड नै यस्तो गर्दैछ।
अँ अहिलेको नयाँ डिजाइनको डिजाइनमा सिटवालाको डिजाइन रहेछ।
यो चाहिँ ठिक रहेछ। अनि यो लेग स्पेस नि फोल्ड गरेर चाहिँ छैन।
छैन र छ होला नि।
अनि यो साह्रो भयो चाहिँ। यो खास उस कस्तो बनाउनु खोजेको श्री कुमारी के भयो भयो।
अँ त्यो त कहाँ इन्डियन सिट र योसँग त फरक परिहाल्छ नि। टेक्ने ठाउँ चाहिँ रहेछ है। ए फोल्डिङ गरेर फोल्डिङ
फोल्डिङ चाहिँ मिठो रहेछ फेरि।
सही। यसको लास्टतिरको लेआउट हेरौँ है त। यहाँ चाहिँ स्लिपरी दुईजनालाई। यता त झ्याल खोल्न मिल्दो रहेछ है, यता स्लिपरै नभएर पो रहेछ। अनि यो भयो नि त। तर यहाँ थिम टोइलेट यस्तो त अलि यो के हो, यो पोजिसन नमिलेको कि के भन्ने?
के को?
यो टोइलेट हो नि त। अब यहाँ छ, यहाँ तिनवटा सिट छ,
हेलो,
भित्रै खुल्दो रहेछ।
म यहीँ ग्यारेजमा।
हो सही हो।
आउनु भएन। हजुर कहाँ हो र?
टोइलेटवाला गाडी।
ल ल, चटपट बोकेर आउनु है।
है।
अँ।
यो त अलि अप्ठ्यारो भएन र टोइलेट यहीँ यहीँ सिँढी यहीँ।
बाटैभरि खाने।
म त अड्किन लाउँदो रहेछ।
फेरि
तर टोइलेट अगाडि नै ठिक हुन्छ पछाडि भन्दा।
झापी झापी पनि लास्ट।
यो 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 सबै गर्दा त।
हो।
ल यही यो जाउँ। फ्यान चाहिँ यो फला मलाई एकदम पर्फेक्ट।
एकछिन है।
ल जाऊँ, कस्तो लाग्यो?
एभरेज हो, बाहिरबाट चाहिँ दामी छ तर भित्रबाट चाहिँ एभरेज।
गो ऱ्याक चाहिँ खतरा फराकिलो है, लगेजै हट्छ यहाँ त। स्पिकरहरू यहाँ।
यो चाहिँ लोटसको डिजाइन छोडेको।
टिभी पनि ठुलो छ।
त्यस्ता लोटसले चाहिँ अलिक ग्राउन्ड देखेको।
हो, टिभी नि
गल्ली पनि सानो छ है।
ल जाउँ। उहाँ मिर्दी जाँदा यहाँ ठोकिएको मुनिको फोहोर हालेर चाहिँ धुनु पर्ने भएको छ। ल ठिक छ, यही हो त गाइज। त्यहाँ दुईवटा चेचिस छ, अहिले बनाऊँ ल भिडियो, थकै लाग्यो लास्ट।
यो चोरी भयो।
भन्न नछुने रहेछ नि।
कति हो? 12 हो कि 11 हो?
यो
12 होला।
होइन होला, 11 होला।
12 हो।
अगाडिको ग्याप हेर न, टायरदेखि अगाडि कति ग्याप छ।
होस्टेज चेन्ज भएछ त।
यसको सिट कम्फर्टेबल छ। काम खतम।
घन्टी हर्न रहेछ के यो?
सस्पेन्सन।
यो भिडियो छैन, हामी ल हालौँ न त। हँ?
यो अनि डिजेल फिल्टर। सही सही। ल है त, म जाँदा चाहिँ सर्भिसिङ भ्याइसकेको थियो। Thanks for light. हो क्या, आज सर्भिसिङ भइसकेको थियो, मैले चाहिँ केही हेर्न पाएँ। त्यही भएर अरू अरू गाडीको भिडियो यसो खिचेर रिभ्यू सिभ्यू हालेर भिडियो कम्प्लिट गरेको नि त। सर्भिसिङमा चाहिँ मेन हाम्रो चेन्ज गरेको भनेको मोबिल अनि डिजेल फिल्टर नि फेरेको क्या, अनि एयर फिल्टर त्यो फेरेँ। अनि अरू त त्यो सानो सानो पार्ट्सको नाम चाहिँ मैले त्यो बिलमा लेखेको थियो, बिल गोजीमै राखेर हिँडेको थिएँ, कहाँ गयो कहाँ गयो, अहिले भेट्दै भेटेँ, नत्र बिलको फोटो हालिदिन्थेँ। यता दुइटाले चाहिँ लाइट बाल्दै छन् मनिष र कविराले। अनि हाम्रो चाहिँ टोटल कस्ट सर्भिसिङमा चाहिँ सबै जोड्दा 38,000 लागेको थियो। 38,000 सबैभन्दा महँगो चाहिँ मोबिललाई पर्दो रहेछ, कति 14,000 समथिङ मोबिललाई। अनि एयर फिल्टरलाई चाहिँ 12,000, 12,000 यति यति नै थियो। अनि अरू अरू सानो सानो पार्ट्स, अनि हाम्रो त्यो डिजेलको फ्युल काँटा चल्थेन नि त, त्यो डिजेलको नि भित्रको सेन्सर फेरिदिएँ, त्यो चाहिँ फ्री नै थियो सायद। अनि अर्को चाहिँ हामीले यता त्यो पाना त्यो नि किन्यौँ, त्यो सबै गर्दा चाहिँ टोटल 38,000 लाग्यो फर्स्ट सर्भिसिङ। त्यो अरू चाहिँ केही होइन, अब क्रिजिङ ब्रिजिङ सिरिजिङ केही गर्न परेन। त्यही एयर फिल्टर, मोबिल अनि यिनीहरू फेरियो। अनि हल्का यो प्रब्लम भएको देखाइयो, ब्रेक स्रेक, अनि अब त्यो एयर सस्पेन्सनमा हल्का ग्याप भएको, त्यसमा चाहिँ पछि हालिदिन्छौँ। म त अहिले त्यहाँ थिएन अरे, त्यो के कुनै के भनेको थिएँ, त्यो लेदर काटेर हालिदिन्छु, त्यो नयाँ फेरे पनि जसै उत्तिखेर ग्याप हुन्छ त्यो नर्मल नै हो भन्ने कुरो गरेको थिएँ। र यही हो, यति लाउँदो रहेछ सर्भिसिङ गर्न। अन्त अरू केही?
अरू त त्यस्तो केही छैन।
अब अरू अरूहरूमा देखाउँला भिडियो, अब हाल्न पाएको छैन, त्यसमा म एकदम क्षमा माग्न चाहन्छु।
छिट्टै आउँछ होला।
कलेज प्रब्लम यहाँ कोर्सो गर्दै बस्यो, देखाइदिएँ मैले हो कि आज। यहाँ कोर्सो चलिरहेको गाइज, हल्का देखाइदिउँ भयो, एआई चाहिँ नदेखाऊँ, अरू चाहिँ देखाइदिउँ। ओके, भोलि सबमिसन छ, त्यही भएर यहाँ यही भिडियो नि भ्याटभुट बनाएर हालिदिइहाल्छु भनेर हो। ए, के के हो, के के हो।
काठमाडौँ गर्मी धेरै छिट्टै आउँछ।
कोर्सो कोर्सो कोर्सो। हाम्रो कलेज चाहिँ यो है, सफ्टवेयर इन्जिनियरिङ है त। ल